ल अहिले मेरो हात हेर्नु नि, आम्मामा हजुर। यो 27.5 इन्चको रिम हाल्नुपर्ने टायर हो। अन्त यो रोटरले गर्दा अलिक साथ दिएको छैन। यो चाहिँ 180 एमएम हो, हाम्रो नर्मली चाहिँ 160 एमएमको हुन्छ नि त। अब चाहिँ हामी ट्रेल खेल्दै घरतिर लाग्ने हो। औ हात झन्डै गयो नि हो। Welcome back to new episode है। र आज चाहिँ हाम्रो राइड छैन, आज हामी चाहिँ यहाँनिर साइकल बनाउँ भनेर गइराखेको छौँ हो। सो यहाँ पछाडि तपाईँले देख्नुहुँदैछ होला फ्रेम। सो यहाँनिर चाहिँ मलाई राजले धेरै हेल्प गर्दैछ हो। अन्त आज हामी चाहिँ के के गर्नेछौँ भन्दाखेरि चाहिँ राजले मलाई अगाडिको जुन चाहिँ यो के भन्छ rim
Will will
wheel भए पनि रिम भए पनि 27.5को दिँदैछ, प्लस टायर पनि है। अन्त सबसे इम्पोर्टेन्ट चाहिँ यो जुन चाहिँ के भन्छ यसलाई त Bottom bracket, यसको बटम ब्राकेट चेन्ज गर्नुपर्ने अवस्था भइराखेको छ।
bottom bracket.
ब्यागमा बोकिराखेको छ सरले हो।
हलोटेक त्यो पनि बटम ब्राकेट।
हलोटेक हल्का एक्सपिरियन्स गरिदिउँ भनेको कस्तो हुन्छ, भयो भने मात्रै अब त्यो पनि हुन्छ हुँदैन, अब फिक्स चाहिँ छैन, अब जस्ट ट्राई चाहिँ गरी हेर्ने भन्ने सोचिरहेको छु हो।
ट्राई अपडेट।
अन्त त्यही हो गाइस, आज लास्टसम्म हेर्नुहोस् होला। आज हामी चाहिँ के भन्नु, जस्ट साइकल अपग्रेड गर्नु मात्रै गएको नाम्ची हो। यहाँदेखि कति किलोमिटर होला?
त्यहाँदेखि त्यस्तै 9, त्यहाँ पुरानो नाम्चीसम्म त 10हरू छ।
10 किलोमिटर है। ल अब यहाँदेखि चाहिँ लागिन्छ हो। सो त्यही हो, अब एकैचोटि माथि नाम्ची पुगेर भेटौँ होला। यहाँ चाहिँ स्टार्ट मात्रै गरेको सरसँग।
यस, अब जानुपर्छ बाटोमा, अब धमाका हुन्छ।
ल अब चाहिँ हामी नाम्ची आइपुगेको अवस्था, पछाडि राज आउँदैछ। हामीलाई चाहिँ जानुपर्ने चाहिँ हिल बाइक हो, उकालो दामी छ। प्रिय हिल बाइकमा आइपुगेको छु म नाम्चीको। यहाँदेखि उहीँ माथि छ उयो चाहिँ के भन्छ चारधाम चाहिँ ऊ माथि छ हो। यहाँ माथि देख्दैछ शिवजीको मन्दिर। सो यस्तै छ, यहाँ तपाईँहरूले देखाउँछु ल। हिल बाइक नाम्चीको यहाँनिर आज चाहिँ मेरो मर्मत गर्नुपर्ने छ। अहिले हामी चाहिँ यहाँ आएर निकै नै काम गरिसक्यौँ हो। हाम्रो सबसे पहिला चाहिँ यो 27.5 इन्चको यो रिम हाल्नुपर्ने टायर हो। अन्त यो रोटरले गर्दा अलिक साथ दिएको छैन। यो चाहिँ 180 एमएम हो, हाम्रो नर्मली चाहिँ 160 एमएमको हुन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ यहाँनिर त्यस्तो साथ दिएको छैन। अन्त यहाँ वासरहरू हाल्दा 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 यत्तिको चाहिँ बनाइसकेको छ। यहाँ मेकानिक साथमा छु है म चाहिँ यहाँ। अन्त त्यसको बादमा चाहिँ यो फ्रेम चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ हामीले यो चाहिएको छ, यसको यो बटम ब्राकेट हो, यसलाई निकालेर यहाँ हाल्नुपर्ने छ। त्यसले गर्दा अलिक लुक्स दामी, चलाउनु मजा आउँछ हो। हेरौँ भरे के कसो हुन्छ। हो रहेछ, अघि उयोले निकै गरम पारेको थिएछ है। ल अहिले मेरो हात हेर्नु नि, आम्मामा हजुर।
सेफ्टी।
यहाँ हेर त, अनुहार चाहिँ घामले डढेछ निकै। अन्त मैले यो चाहिँ सबै उयो भइसक्यो हो, सर्भिस गरिसक्यो। अब यसको यो बटम ब्राकेट निकालेर त्यो हाल्नुपर्ने छ।
भयो यो टायर हालिदिउँ न यो।
भएको टायर फेरि ट्युब कौन डालिए यार, यता हल्का हल्का हाल्नुपर्ने भइराखेको छ हो।
धनी रिसस है।
ए के छैन, त्यसको लागि उयो हालिदिँदैछौँ। यसमा चाहिँ यसको अलिकति नजल नमिलेको कारणले गर्दाखेरि भइराखेको छ। ल हाम्रो यो हलोटेकको चाहिँ भित्र नघुमेको कारण चाहिँ यहाँ हो, यो के भन्छ अलिक खिया परेको रहेछ, नयाँ नयाँ रहेछ, राजले नचलाएर चाहिँ यस्तो भएको रहेछ। अब यसको अलिक अनुहार बदलिन्छ, अगाडिको भइसक्यो हो, मजा आउने भयो। अल thanks to राज दाई यार, is very kind hearted person यार। हुँदैछ यहाँ त्यो उयो निकाल्यो हो, भइहाल्छ। यो बटम ब्राकेटको के भन्छ यसलाई?
हलोटेक।
हलोटेक हाल्नुको लागि रेडी।
तिमीले लेफ्ट र राइट हेऱ्यौ? राइट।
यो
खै त्यहाँको कालो उयो वासर भित्रको, अब त्यो पनि हाल्नुपर्छ नि।
यो चाहिँ सोच्दै थिएँ
नो नो, ऊबाट हाल्नु।
यो यहाँ। ल अब चाहिँ यहाँनिर
बिर्सिन्छ है गाँठी, बिर्सिनु भएन नि।
यस्तो छ नि त हौ, यतिकै हाल्नु होला नि होइन यो त
त्यही अड्काएर हाल्दा पनि हुन्छ।
यतिकै।
होइन, त्यो अड्काएर हाल्नुपर्छ हौ।
ए अच्छा, वासी
मजा लाग्दिरहेछ अपडेट हुँदाखेरि।
एकदम दामी। अब यसको अलिकति अनुहार चाहिँ चेन्ज हुन्छ भनौँ न।
टायर यहाँनिर 27.5, पछाडि 26।
मुलेट गाइस, मुलेट। ल आज चाहिँ मैले के के अपडेट गरेको छु भन्दाखेरि नि तपाईँलाई भन्नुपर्दाखेरि सबसे फर्स्टमा चाहिँ यो हलोटेक चेन्ज गरेको छु है। सो तपाईँले देख्न सक्नुहुनेछ, तर यसमा चाहिँ अलिक कम्फर्टेबल भएको छैन हो।
यसलाई चेन्ज गरेर फल्टो हाल्नुपर्ने छ। अर्को चाहिँ यहाँनिर जुन चाहिँ यो टायर छ नि 27.5 हालेको छु हो। अन्त अर्को चाहिँ यो रोटर छ नि, रोटर यो चाहिँ कति भन्नु 180 हो, यो चाहिँ 160 हो पछाडिको हो। सो त्यही हो, आज दामी अपग्रेड भयो हो। अन्त राइडिङ गर्दा पनि पुरै अब उयो हुन्छ नि, के भन्छ, निकै कम्फर्टेबलहरू हुँदैछ हो। सो त्यही हो, दामी छ। अब चाहिँ हामी यहाँदेखि हेलिप्याडदेखि लाग्छौँ हो। आज धेरै अपग्रेडहरू भयो, अब भोलि पनि दामी दामी गर्नुपर्छ नि त। आज चाहिँ धेरै आएको रहेछ यहाँनिर। यहाँ चाहिँ यस्तै हो, दामी हुन्छ हो, रनिङ गर्ने रिल्याक्स गर्नेहरू सबैजना चाहिँ केटाहरू दामी दामी हुन्छ। ल अब चाहिँ हामी यहाँदेखि लागेको हो अवस्था। ल अब चाहिँ हामी ट्रेल खेल्दै घरतिर लाग्ने हो। औ हात झन्डै गयो नि हो यसको बाजेका। हाम्रो ट्रेल सुरु भयो गाइस। क्या उछाटाइदिन्छ नि हो। गाछ कुदेको हेर, ओइ हिलो त यार। यहाँदेखि ओह्रालो हो, भट्टे भट्टे, हामी त रात छैन। ए कस्तो दामी चाहिँ देख्दो रहेछ है। हेट साह्रै ढिलो भयो स्पिड पनि। दामी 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 दामी। अगाडि हिँड्नेलाई मजा हो, हामीलाई त अगाडि केही देखिँदैन कि। अन्त अगाडि हिँड्नेलाई बाटोहरू सबै याद हुन्छ, हामीलाई त के याद हुँदैन साला। यहाँदेखि चाहिँ अलिक ग्यापिङ लिएर हिँड्नुपर्ने हुन्छ, के छैन। ओ दामी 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 यो बोय। ओ ए अझै रहेछ त अन्त।
त्यसमा चाहिँ स्पिड मिटर पनि लगाउनु ल, ओह्रालो कति स्पिड चाहिँ जाँदो रहेछ।
कुनमा? ए ल
मेरो पछाडि पछाडि आउनु न।
ल ल हुन्छ सर, कस्तो दामी जग्गा हो।
Come on, bro.
Yes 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 on the way. आम्मा wheelie guys, बौला कुदाइ गरे यो मान्छे। आम्मा कहाँ छोडे छोडे नि। ओए गयो, के कुदाइ हो यस्तो? आम्मा ओए कुकुरट। आम्मा गल्यो। Let's go.
कुदाइले त गाँठे हस्पिटल छिटै पुग्छ त। ओइ हामी हम तो धीरे धीरे जाएंगे यार। बढ़िया यार बढ़िया। ओए आम्मा।
के भयो चाहिँ?
ल thank you so much watching है। र आजको चाहिँ यहीँ समाप्त। के भन्नु चाहन्छौ? छैन के? आजको चाहिँ टफ भयो। कस्तो अलिक दामी भयो?
एकदम बब्बाल, मेरो सिक्स प्याक जस्तो भयो आजको ट्रेल चाहिँ।
आमामामा प्याक छ नि, दामी निक्लिन थालेछ हो। यहाँ साइकल टक्कै घर आइपुग्यौँ। कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनुहोस् होला। बब्बाल भयो। अब भोलि अर्कै ट्रेल जानुपर्छ।